Hello guys, morning from Sarangkot आज है। अहिले म सारङकोटमा छु केटाहरू होइन, भर्खर उठिगएको। म बिस्तारै देखाउँछु। आज सारङकोटबाटै हुने भयो होइन। आज ढास्केको बिहा पनि छ, ढास्केको बिहामा पनि जानु पऱ्यो, त्यसो म खाइदिनु पऱ्यो फेरि। ल म एकछिन यहाँ ब्रेकफास्ट अर्डर गर्छु अनि देखाउँछु। यस्तो दामी भ्यू अलि यो उसले यो टावरले छेक्दो रहेछ क्या माछा पुछ्रेलाई। उ त्यहाँ हाम्रो चाहिँ अहिले चाहिँ ठ्याक्कै यो चाहिँ उसको के भन्छ अरे, गणेशको मूर्ति भयो होइन। अनि ठ्याक्कै यसको अगाडिपट्टि चाहिँ उस भयो नि त, शिवको मूर्ति चाहिँ ठ्याक्कै पारी भयो क्या अरे, तल लेक साइड होइन, फेवा तल भयो। यो केबल कारको त रनवे भइहाल्यो, चलिरहेछ गाइजहरू। ल केटाहरू, यहाँ हाम्रो सारङकोटमा हो। यो हाम्रो मलाई राति आएको थाहै भएन कि। अब म यहाँ हाम्रो ओनर साहबलाई म देखाउँछु है। ल है हजुर दाइ, हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम विकास कोइराला।
अनि हाम्रो तपाईँको यस होटल व्यवसायको बारेमा केही भनिदिनुहोस् न।
होटेल ए हजुर, हाम्रो होटल चाहिँ सारङकोट भ्यू टावरभन्दा थोरै तल, त्यहाँबाट 5 मिनट माथि जानुपर्छ।
हजुर,
अनि होटेल चाहिँ अब तपाईँको चाहिँ हामीसँग 10वटा रुम छन्। तपाईँहरू अब आएर यसो रमाइलो गर्ने ठाउँहरू पनि छ, फ्यामिली इन्भाइरोमेन्ट छ। अनि रेट चाहिँ अब मिलाएर गरिन्छ होइन, अब चिनजानेको साथीभाइ आएपछि। अनि ठ्याक्क माउन्टेन पनि देख्छ, लेक पनि देख्छ, सिटी पनि देख्छ, सनसेटलाई बेस्ट सनसेट देख्छ।
हाम्रो होटलको नाम चाहिँ High ground in है गाइज।
Hotel high ground inn.
टक्क राति त कस्तो दामी देख्छ क्या बाबा, राति मैले खिच्नै भ्याएन क्या है। अब जाडो भयो अनि यहाँ बाहिर बस्ने कुरा नै भएन, राति यस्तो दामी देख्दो रहेछ। ल हजुरलाई धेरै धेरै धन्यवाद दाइ है, राति राति भयो भने हामीलाई सर्भिस गरिदिनु भयो।
धन्यवाद।
ल ठिक छ, एक्लै है गाइज, फेरि कोही छैन। के भयो भन्दा साथीहरू, हिजो चाहिँ भिडियो मैले किन गरिनँ भन्दा हिजो हाम्रो अर्कै सेटअपको मिटिङ भइरहेको थियो मेरो भाइसँग, अनि हामीले एउटा सानो भिडियो गरेको थियौँ। त्यसलाई चाहिँ अलिकति मिलेन कि, अलिकति त्यो खोइ भाइले राति गर्छु भन्थ्यो, अलिकति मिलेन। आज फेरि आज गर्नु छ, त्यो पनि काम छ यार। आज त यार दामी घाम लागेको तर यहाँ, ओहो त्यो काम पनि गर्छु आज। बिहान जानुपर्छ राजेश मोटेको, एक्लै हो फेरि केटाहरू, फेरि को को छ भन्नु यार। नाइस सिन देखेछ, पछाडि ताल दामी देखेछ होइन गाइस, ताल त लभली देखेछ नि। ल हेर्नुहोस्, घाम चिरिक्कै लाग्छ क्या। ए सिन त गाइज होइन, अरू त केही छैन, यस्तो दामी देखेछ। तलको बाटो कहाँको रहेछ यार, आनन्दले गुडेछ सब यो त चाहिँ। यता जाँदै हुनुहुन्छ, को को जाँदै हुनुहुन्छ होला? ओ my God, राम्रो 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 केबल कारको उस चाहिँ स्ट्यान्ड चाहिँ त्यहाँ हो, त्यहाँ ट्याक्क लाएर गणेशको मूर्ति बन्दैछ क्या अरे, बनेर त भ्याइसक्यो रहेछ त, उस नखोलेको रहेछ क्या। सारङकोट यस्तो गुजुमुज्जो भइसक्यो, पहिला यस्तो थिँदै थिएन है, दामी भइसकेको छ अहिले त। ल साथीहरू, अब यहाँ म खाजा खान्छु, खाजा खाएर अन्त बिस्तारै झर्छु। ल अब तलै गएर भेटौँला हामी है साथीहरू। ल खाजा साजा खाएर जानु पऱ्यो अब। दारी पनि कत्रो भएको यार, ओ my God. ल गाइज, फाइनली चाहिँ म यहाँ आइपुगेँ, क्याफे आइपुगेँ होइन। अब यहाँ त्यो बाँकी रहेको काम भाइ आउँदैछ, भाइ आएपछि त्यो काम पनि हुन्छ होइन। हाम्रो आइरिसिका नाइस B60 360 snowboard खाली रहेछ नि त है भाइ, खोइ त नि ऊ।
ए अरुणहरू आउँदै ह यहाँ। ल ल ल, बोलाउनु त केटाहरूलाई, बोलाउ बोलाउ। स्नुकर खाली रहेछ फेरि आज। सुनिल भाइ, ए सुनिल, हाम्रो सुनिल भाइ चाहिँ प्रायः स्टिक चाहिँ उस म्यानेज गर्दैछ मेरो भाइ सुनिल भाइ। गोरे भाइ के छ?
ठिक छ दाइ।
गोरे भाइ।
कस्तो भयो त नि हिजोको दिन दाइ?
हिजोको दिन राम्रो भयो, लेकतिर गयो केटाहरू अनि लास्ट। ल काम सुरु हुँदैछ डेरी भाइ, डेरी दोस्त।
हुँदैछ अब।
ल हाम्रो भाइ के छ, ठिक छ होइन? ल हाम्रो यता हुँदैछ, यहाँ बसिरहेको छ डिस्प्ले उस गर्नलाई, मेरो भाइ उता हुनुहुन्छ। ल हाम्रो सुरु हुँदैछ गाइस, आएर फेरि हामी भेट्नुपर्छ खाना खाए होइन। ल खाना खान त मासुले मोटेकोमा जाने हो, ढ्यास्के दाइकोमा गएर राम्रो खाएर आइदिने हो माका डक्सकोमा आज।
हेलो गाइस, ल हाम्रो भर्खरै रियाक्सन भिडियो भ्याएर हामी चाहिँ माथि पोखरातिर जान लाग्यो काम परेर। अब हुनुहुन्छ यहाँ हाम्रो दाइ हुनुहुन्छ राइडरमा, चिन दाइ, दाइ। बाटो हालत यस्तै छ। अब हाम्रो सानो काम परेको छ, इमर्जेन्सी काम। अहिले फेरि हामी उता माथिबाट छिटै आउनुपर्छ, फेरि बिहा पनि जान छ हाम्रो दाइको पार्टीमा। अब आज रेडी हुनुहुन्छ दाइ पार्टीमा जानलाई अहिले?
रेडी यार भाइ, यार रेडी यार, भोक लाग्यो खानालाई रेडी हो।
ल ल गाइस, म अहिले हजुरहरूलाई अब यहाँ गीत बजाउनु पर्छ गाडीमा, फेरि कपिराइट लाग्छ। म अहिले हजुरहरूसँग फेरि जोडिनेछु है।
ल गाइस, हामी चाहिँ यहाँ अहिले रानी पौवामा आयो। टिभी दोस्त चाहिँ उता काम परेर गयो, गोरे भाइ र म चाहिँ यहाँ कफी खान बस। गोरे भाइ, Street coffee and food music, let's go inside. Music guitar रहेछ नि त। ओहो ल यस्तो दामी रहेछ। वाउ। ल अब हामी कफी खाने कुरो हुन्छ, यता बसियो गाइस होइन। यस्तो लाएर भिडियो बनाएर आएको अघि कस्तो देखियो होला त भिडियोमा यार, यस्तो लगाएर भिडियोमा कफ दियो या गर्दै। यस गाइस, तिम्रो आवाज सुन्न मन छ, बोलाइदेऊ न मलाई एकचोटि, तिम्रो मुस्कान हेर्न मन छ, जुदाइदेऊ न ती आँखाहरू, तिम्रो आवाज सुन्न मन छ, बोलाइदेऊ न मलाई एकचोटि, तिम्रो मुस्कान हेर्न मन छ, जुदाइदेऊ न ती आँखाहरू, तिमीलाई साँचे मनैमा राखे, अँगालोमै बाँधे, खुसीले सजाए, नडुल्ने त्यो मन डुलायो अन्तै, धेरै थियो माया लायो सबै, ठिकै छ दोष दिन म कसैलाई, दोष म आफ्नो माया गर्ने बानीलाई, धेरै थियो माया अब दिनु चाहिँ कसलाई, लाग्छ त्यो माया होइन आफैलाई, हेर्दा निलो आकाश पनि झरी पर्दै कालै हुन्छ, दुखिरहने मन पनि खुसी पाउँदा उज्यालो, माया गर्ने मान्छेहरू सबैजना छेडिँदै रहेछ, दुखाउँदिन मुटु पनि खै दुखाउनेलाई भारै छैन।
गाइस, हामी ग्यालरी क्याफेमा छौँ। दाइले भर्खरै गीत सित गाएर भ्याउनु भएको छ। अब हामी निस्केर अब गाडी धुन जान, अब गाडी धोइन्छ। यहाँ अघि नै आएको, अहिले भिडियो बनाउन बिर्सेछ है। यो चाहिँ हाम्रो राष्ट्र ब्याङ्क चोकमा छ यहाँ है। यो सानो वाइ चोक पनि भन्छ यसलाई। वाइ चोक मेरो बच्चामा खेलेको हुर्केको ठाउँ भनौँ न। योभन्दा माथि यो त होइन, यो यता नै हिँड्न आइन्थ्यो हामी पहिला। आज दाइको भ्लग चाहिँ मैले गरेको। ल अब हामी यहाँ निस्किनु लाग्यो है। दाइ यहाँ हुनुहुन्छ। ओ चिन्दै।
ओ यस यार, ल म यहाँ उस गर्छु जाऊँ।
भ्लग मैले गरेको, हजुर दाइले चाहिँ पे गर्दै हुनुहुन्छ है। यता चाहिँ हाम्रो ल गाइस, यहाँ लाइटको रिफ्र्याक्सनले रातो भयो, यहाँ फेरि पिटा खाएको भन्नु होला हजुरहरूले, गाह्रो पर्छ है फेरि दादालाई छुट्टी भयो नजाउनु। ल
ट्रक चलाउँदैछौँ हामी, truck, heavy truck,
heavy truck Thar है फेरि गाइजहरू बाहिरबाट हो।
ट्रक हो टिप्पर रकड हुने कि यो गियरहरू पनि है यस्तो डेन्जर हुने। फर्स्ट एक्सपिरियन्स गाइज, त्यो जान्छ कि जान्न खोइ त भयो यार। कान्छामा भयो टेन्सन भइसक्यो। ल गाइज, अहिले चाहिँ हामी सबै भेला भइसक्यौँ, हल्का मुखसुख धोएर हल्का फ्रेस भएर टक्क लाएर अब हामी दोस्तको राजेश मोटर एसके दोस्तकोमा टक्क म्यारिज उसमा रिसेप्सन्समा आज जान लागेको छौँ। भाइहरू लगायत साथीहरू टन्नै छन्। म वहाँ गएर चाहिँ त क्लिपहरू देखाउँछु है, त्यो पनि हेरौँ कस्तो हुन्छ त्यसको बिहामा अब माहौल कस्तो छ त्यो पनि हेरौँ। त्यसलाई चाहिँ फर्स्ट अफ अल त मैले त्यसलाई त यार ह्याप्पी म्यारिड लाइफ भन्न पर्यो। I'm so sorry दोस्त, ह्याप्पी म्यारिड लाइफ मेरो दोस्त राजेश, दोस्त राजेश श्रेष्ठ। ल हामी आउँदैछौँ। ल भाइ पनि आयो गोरे भाइ, ल let's go है गाइज।
दाइ हेलो,
ओ मेरो भाइ, ओ सोल्टी, ओ सोल्टी यार।
के छ दोस्त? What's up, Soli?
यो मेरो भाइ, हामी आइसक्यौँ। ल गाइजहरू है, हामी खता छिर्नु हजुर।
दाइ ल लिनु फर्क्यो।
ए ल ल हामी आइसक्यौँ। ल केटाहरू यहाँ रेडी छ पोजिसनमा होइन। अनि सुनिल भाइ हामी जाँदैछौँ। ल चाबी यहाँ राख्दै। ल ल गाइज है, ल डेनी भाइ, ल हामी बिहामा आइसक्यौँ गाइज।
ओ मेरो चिन्दा
ल सब एभ्रिबडी, ल
Welcome to
Rajesh दाईको भोजमा।
हाम्रो राजेश दाईको हिजो बिहा भएको थियो, आज चाहिँ पार्टी हो दाईको है।
ल जाऊँ जाऊँ गाइज है।
जाउँ अब हामी आइसकेका छौँ।
कहाँ खाने अहिले खान पाइएन नि यार। होइन अब त्यसलाई खता सता लगाउने कार्यक्रम गरौँ अनि खाम। के के छ, मान्छे धेरै रहेछ नि यार, लाजै लाग्यो यार।
दाइ लिनुहोस्।
ल किन हो मेरो सुदीप भाइ एन्ड मी एन्ड रत्न भाइ। ल राजेश मोटेलाई चाहिँ एउटा कङ्ग्रेचुलेसन छ। मेरो सुनिल भाइ कङ्ग्रेचुलेसन दिदेऊ होइन। ओए दोस्त, ल हामी भित्र छिर्छौँ है। सबैले अब यो खाता लगाइदिने कार्यक्रमको लागि हामी चाहिँ सबैजना रेडी गर्दैछ होइन। मैले पनि रेडी गर्छु। ल टक्क खाता साता उस गरेर चाहिँ हामी चाहिँ टक्क भिडियो गऱ्यौँ। टक्क म्युजिक बजिदियो कि हल्का, अनि त्यही भएर मैले चाहिँ म्युटमा गर्नु पऱ्यो। यसलाई एकदम खुसी दिइरहेको छ होइन। यसको फोटो सेसन चल्दै थियो अनि यसको फोटो सेसन भ्याउने लगत्तै हामीले सबैले लगाइदियौँ, यसलाई खतासता लगाइदियौँ बुढाबुढीलाई। अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँ एकैछिन चाहिँ फोटोसुटहरू पनि भयो होइन। सबैले यहाँ खतासता लगाइदिएपछि फोटोसुटहरू भयो एकैछिन। अनि फोटोसुटहरू भएपछि हामी चाहिँ बाहिर फेरि यसो निस्क्यौँ यसो नास्ता गर्नलाई। रौनक सही छ है बिहाको माहौल। आमा अतै मेरो भाइ, हामी सबैले अब त उस कार्यक्रम भ्याएर आइसक्यौँ है। अब हाम्रो खानपिन कार्यक्रम हुन्छ, भित्र बसिन्छ। खोइ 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 दोस्त खोइ मा आम्मामा कस्तो तन्केछु म त यार फोटोमा, छ्यात्तेरिका बर्बाद भयो। म उस लिएर आउँछु, मोबाइल छोडेछु के। ल मोबाइल लिएर आउँछु, मोबाइल छोडेछु गाइस, त्यहाँ गएर मोबाइल लिएर आउनु पऱ्यो। हालत खराब छ केटाहरू, भोक लाग्यो भनेर। आमा लभली एट्याक हो केटाहरू, आमा एट्याक हो क्या।
ल। सुनिल, धेरै नखाऊ है दोस्त, थोरै थोरै। गोरे भाइ, गोरे भाइ, 1 किलो मात्रै। हान्दैछन् केटाहरू। अब म पनि जानु पऱ्यो यार। गाइज, अनि त्यहाँ गीत बजायो तर केही छैन, गीत बजाएन। हाम्रो दोस्तलाई भेट भयो है, क्लासमेट है हामी चाहिँ फेरि। यो एउटा क्लासमेट, म एउटा क्लासमेट, त्यो हो, यो भाइ हो होइन, अँ दुलाको उस हो। कसम यार, ल कहाँबाट भेट भयो दोस्त? ल ल, म खान्छु है। र चेयर्स है राज मोटर दोस्तलाई, ह्याप्पी म्यारिड लाइफ। ल गाइजहरू, देवन भाइ, अमुन भाइ, गोरे भाइ सबैजना, अनि म ह्यान्डसम बोय, के के अरे सुनिल गुरुङ। यस। अब यहाँ यस्तो खानेकुराहरू यस्तो छ। अब हामी एकछिन खानेतर्फतिर लाग्छौँ है। ल गाइज, हल्का फुल्का खाजा खाएर चाहिँ यता बाहिर निस्केको है। दोस्त, म र दोस्तहरू होइन, म र दोस्त हो यो। ओए पकेछिन त्यो नगर्न। हाम्रो ईश्वर दोस्त, हामी क्लासमेट दुईजना मात्र हो, अरू कसैलाई पनि बोलाएन यार। राजेश दोस्तले यार किन हो, उसमा पेजमा हाल्नु पर्ने, त्यसले हालेन होइन दोस्त?
हाले भए हुन्थ्यो कि त्यो हाल्ला, हालेको थाहा भएन मलाई यार।
हालेन। अब यो र म मात्रै भयो, दुईजना मात्रै छ। अलिअलि जुसहरू खाइयो अनि यहाँ बाहिर यसो बाहिर हावा राम्रो त भनेर निस्केको लगाइ चाहिँ हामी फेरि एकछिनपछि इन्ट्री हुन्छ ल। यो फेरि सिद्धार्थ ब्याङ्कको के अरे लोन म्यानेजर है मेरो दोस्त। ल ओके। यस गाइज, अहिले चाहिँ हामी राजेश मोटरको बिहाबाट नै आइसक्यो। अब चाहिँ हामी चाहिँ घर जाने तर्खर गरेको, सबैजना घर घरै गयो। अब सुदीप भाइ र म छु यहाँ, पछाडि जान्छ गाइजहरू छन्, तर म चाहिँ घर जान्छु किनकि अब यो भिडियो सिडियो पनि बनाउनु पऱ्यो। त्यही भएर भोलि हामी फेरि एनदर भ्लगमा चाहिँ न्यू कन्टेन्ट लिएर चाहिँ फेरि आउनेछौँ, हो कि होइन? Lovely, okay, see you guys.